Around with guys like me till sundown. When I come through, I need a girl like you.
नमस्ते भाइ बहिनीहरू, आज पनि म नयाँ भिडियो लिएर आएको छु। आज क्लास 10 को साइन्सको युनिट 2 प्रेसर, चाप भन्छ, चाप भन्ने पाठको फर्स्ट पार्ट, आज फर्स्ट पार्टको भिडियो लिएर आएको छु। र यसमा पनि विद्यार्थी भाइ बहिनीहरूलाई निकै नै सहयोगी सिद्ध हुने गरी प्रेसर चाप भन्ने पाठबाट केही न्युमेरिकल प्रब्लमहरू, यसमा मुख्य गरेर धेरै त छैन है, फोर्समा जस्तो धेरै न्युमेरिकल प्रब्लमहरू छैन, धेरै भेराइटीको पनि छैन। मुख्य गरेर हामीले यसमा जान्नुपर्ने पास्कलको नियममा बनेको hydraulic press, hydraulic lift, hydraulic ब्रेकसँग related numerical प्रब्लमहरू मुख्य गरेर त्यो सिकाएको छ। छनलाई हाम्रो अपथ्रस्ट, ऊर्ध्व चापसँग सम्बन्धित प्रश्नहरू पनि छन्। अब म आजको विषयवस्तुतिर गइहाल्छु। यहाँनिर प्रेसर भन्ने छ। हामीले आज हाइड्रोलिक प्रेस, हाम्रो आज पनि गणितीय हिसाब छ न्युमेरिकल प्रब्लमको लागि। हाइड्रोलिक प्रेस हुन त हाइड्रोलिक प्रेस, लिफ्ट भयो हैन, अनि हाम्रो ब्रेक भयो है, यो सबैसँग एउटै कुरा हो। यो पहिला सुरुमा मैले अलिकति फर्मुला के छ, यसको सूत्र के छ र कुन सूत्र प्रयोग गरेर लगाउने। हाम्रो हाइड्रोलिक प्रेस, हाइड्रोलिक लिफ्टहरू हाम्रो बुकमा पनि दुई प्रकारको, एउटा टु पिस्टनवाला, दुईटा पिस्टनको है, एउटा जहिले पनि यो पिस्टन सानो ठुलो हुन्छ हैन, एउटा अलि साँगुरो मुख भएको, थोरै क्रस सेक्सनल एरिया भएको, यो चाहिँ सानो पिस्टन हुन्छ। यसलाई सपोज हामीले ए भन्न सक्छौँ है, यसलाई ए भनौँ। अर्को ठुलो पिस्टन है, ठुलो मुख भएको, ठुलो बेस एरिया भएको यो ठुलो पिस्टन छ, यसलाई बी भनौँ। र भित्रपट्टि अब पास्कलको लमा यो बनेको हुँदा भित्रपट्टि के छ त भन्दा बन्द भाँडोभित्र लिक्विड तरल पदार्थ भरिएको हुन्छ। अब यसमा सानो पिस्टनमा लगाइएको, यो सानो पिस्टन हो, सानो पिस्टनमा लगाइएको बललाई सपोज हामीले F1 भन्यौँ भने हैन, यसको एरियालाई हामीले सपोज A1 भन्यौँ भने है, A1 भनौँ, सानो एरिया। ठुलो पिस्टनमा ठुलो बल F2, ठुलै एरिया A2 भन्यौँ भने यहाँनिर पास्कलको नियम अनुसार बाई पास्कल्स ल हामीले एउटा सम्बन्ध रिलेसन बनाउन सक्छौँ, जसलाई हामीले फर्मुलाको रूपमा प्रयोग गर्न सक्छौँ। के छ त पास्कल्स ल भनेको, यो सानो पिस्टनमा जति हामीले प्रेसर दिन्छौँ त्यति नै प्रेसर पर्पेन्डिकुलरली लम्ब भएर जतासुकै प्रसारण हुन्छ भन्ने नियम हो भने यो सानो पिस्टनमा लागेको प्रेसरलाई P1 भनौँ र ठुलो पिस्टनमा लागेको प्रेसरलाई P2 भनौँ, यो दुईटा सधैँ बराबर हुन्छ। र प्रेसरको सूत्र हामी सबैलाई थाहा छ, बल अपन क्षेत्रफल F upon ए, बल अपन क्षेत्रफल F upon ए। यो पहिलो पिस्टनको भएको हुँदा यसको चिनारीको लागि F1 by A1, यसलाई पनि F2 by A2 गऱ्यो भने एउटा नयाँ फर्मुला बन्छ। हाम्रो हिसाबको लागि प्रयोग हुने फर्मुला यही हो भाइ बहिनीहरू। यो चाहिँ टु पिस्टनवालाको भयो, अथवा हाम्रो थ्री पिस्टनवाला, फोर पिस्टनवाला पनि हुन्छ। जस्तो थ्री पिस्टनवाला हाम्रो बुकमा पनि छ, यस्तो छ होइन, यस्तो खालको छ, यस्तो खालको यो थ्री पिस्टनवाला पनि हाम्रो देख्न सकिन्छ। जस्तो यो फर्स्ट पिस्टन ए भनौँ, यसलाई बी भनौँ, यो सी भनौँ होइन, भित्रपट्टि लिक्विड छ, यो पिस्टन भइहाल्यो। पिस्टन भनेको एउटा ह्यान्डल हो, भित्र बाहिर गर्न मिल्ने ह्यान्डल हो, भित्रपट्टि लिक्विड भरिएको हुन्छ, कुनै ओइल होला, कुनै पानी होला होइन। यो खालको छ भने यसको पनि हामीले सूत्र बनाउन सक्छौँ। कस्तो सूत्र बनाउन सक्छौँ भन्दा यसरी नै दुईटा पिस्टन हुँदा F1 by A1 बराबर F2 by A2 भए जस्तो थ्री पिस्टन हुँदा के हुन्छ त सूत्र भन्दा F1 by A1 बराबर F2 by A2, similarly F3सम्म छ, तेस्रोसम्म छ, F3 by A3सम्म जान्छ है भाइ बहिनीहरू। यो फर्मुला हो, यो पनि हाम्रो एक्सर्साइजमा सोधेको छ। यो फर्मुला मुख्य गरी यो दुईटा फर्मुला सम्झनु पर्यो। अब फोर पिस्टन छ भने यसरी नै equal to F4 by A4सम्म पनि जान्छ है। सुरुमा यो मैले थोरै फर्मुला बुझाएँ, यो विद्यार्थी भाइ बहिनी कपीमा नोट डाउन गर, तर हिसाबकै लागि मैले अब थाल्ने गर्छु। र आज हामीले के छ भने हिसाब चाहिँ नेपाली मिडियमको र इङ्ग्लिस मिडियमको अभ्यासमा थोरै तलमाथि र हिसाब एकै प्रकारको एउटै विधिबाट प्रयोग गर्न सकिनेछ। जस्तो कि हाम्रो इङ्ग्लिस मिडियमकोले हेऱ्यौँ भने भाइ बहिनीहरू 31 पेजमा डीको 1 है र नेपाली मिडियमको 33 पेजमा ङ नम्बरको 1 नम्बरमा भएको प्रश्न एउटै विधिको छ, एउटै प्रकारले हामीले हिसाब गर्न सक्छौँ। र इङ्ग्लिस मिडियमको भन्दा थोरै नेपाली मिडियमको भाइ बहिनीहरू थोरै मैले डिफिकल्ट, अलिकति गाह्रो जस्तो थोरै अलिकति बुझ्न पर्ने बुझाउन पर्ने भएको भएर मैले चाहिँ आज इङ्ग्लिस मिडियमको नगरिकन नेपाली मिडियमको गर्न चाहन्छु। र मेथड एउटै छ, मेथड हेर है। हाम्रो नेपाली मिडियमको लागि नेपाली मिडियमको हाम्रो बुकमा पेज नम्बर 33को ङको 1 मा छ है। हुनलाई यो इङ्ग्लिस मिडियमको लागि फेरि इङ्ग्लिस मिडियमको लागि पेज नम्बर 31 को डी नम्बरको 1 है। यो दुईटा सेम मेथडबाट हामीले यसलाई सल्भ गर्न सकिन्छ। तर मैले आज एउटा मात्रै मोडलको रूपमा यो पेज नम्बर 33 को नेपाली मिडियमको ङको 1 मात्रै गर्नेछु है भाइ बहिनीहरू। र त्यहाँनिर प्रश्न राम्रोसँग प्रश्न देख्न सकिन्छ स्क्रिनमा पनि, र प्रश्न राम्रोसँग पढ्नुपर्छ। र प्रश्नमा पनि त्यहाँनिर चित्र छैन, मैले त्यसलाई पहिला चित्रबाट डायग्रामेटिक तरिकाले देखाउन चाहन्छु। त्यहाँ पनि एउटा हाइड्रोलिक प्रेसको कुरा गरेको छ है, एउटा ठुलो पिस्टन भएको र साँघुरो मुख भएकोलाई सानो पिस्टन, ठुलो मुख भएकोलाई ठुलो पिस्टन है। यो साँघुरो र फराकिलो मुख भन्न खोजेको यसको क्षेत्रफल सानो, यसको क्षेत्रफल ठुलो है त। यहाँनिर हामीले देख्न सकिन्छ प्रश्नमा हेऱ्यौँ भने दुईटा सानो र ठुलो पिस्टन छ, जसमा के छ त भन्दा यो A1 भन्ने पिस्टनको क्षेत्रफल A1 नै ल भनौँ है। दिएको मैले हेर्छु, अब उत्तर सुरु हुन्छ हाम्रो यहाँनिर दिइएको गिभन भन्छ। सानो पिस्टनमा के छ त, सानो पिस्टनको क्षेत्रफल, ल सानो पिस्टनको क्षेत्रफल है, cross sectional area of small piston, सानो पिस्टनको क्षेत्रफल त्यसलाई मैले A1 भने है। A1 प्रश्नमा पढ्यो भने भाइ बहिनीहरू त्यहाँ A1 को ठाउँमा कति छ त सानो पिस्टनको क्षेत्रफल भन्दा 100 centimetre square, 100 centimetre square, 100 centimetre square है। भित्रपट्टि यहाँ लिक्विड छ। यो सानो पिस्टन हो, यो सानो पिस्टन हो, यो चाहिँ ठुलो पिस्टन हो। यसको क्रस सेक्सनल एरिया, यसको चाहिँ आधारको क्षेत्रफल कति रहेछ, यो A1 भनौँ त्यसलाई 100 सेन्टिमिटर स्क्वायर। र विद्यार्थी भाइ बहिनीहरू अनि ठुलो पिस्टनको क्षेत्रफल, ठुलो पिस्टनको क्षेत्रफल, त्यसलाई A2 भनौँ। यसको क्षेत्रफल प्रश्नमा हामीले हेऱ्यौँ भने त्यहाँ देख्न सक्छौँ 1 मिटर स्क्वायर, 1 मिटर स्क्वायर। यहाँनिर एकदमै ख्याल गर्नुपर्ने कुरा छ भाइ बहिनीहरू, यो यसको एकाइ छ युनिट सिएम स्क्वायर छ, वर्ग सेन्टिमिटर, यसमा वर्ग मिटर छ। यसलाई दुइटैलाई एउटै एकाइमा लानु पर्यो कि दुइटैलाई मिटर स्क्वायरमा लानु पर्यो कि दुइटैलाई सिएम स्क्वायरमा लानु पर्यो। मैले अहिले सजिलोको लागि यसलाई पनि सिएम स्क्वायरमा लानुको लागि के गर्छु त भन्दा 1 इन्टु मिटर स्क्वायर भनेको दुईवटा मिटर हो, दुईवटा मिटर मल्टिप्लाई भएको, त्यही भएर एउटा मिटरलाई एउटा 100ले मल्टिप्लाई गरेपछि सेन्टिमिटरमा जान्छ, अनि अर्को 100ले पनि मल्टिप्लाई गऱ्यो भने अर्को सेन्टिमिटरमा चेन्ज हुन्छ। र यो फाइनल्ली कति आउँछ त भन्दा 100 र 100 गुणान गर्दा अनि 1 पनि गुणान गर्दा कति आउँछ, 10,000 आउँछ है त। 10,000 सिएम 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 स्क्वायर। ल एक वर्ग मिटर भनेको भाइ बहिनीहरू 10,000, 10,000 सिएम स्क्वायर हुन्छ। र बाँकी प्रश्न हामीले पढ्यौँ भने के छ त भन्दाखेरिमा यो सानो पिस्टनमा कति बल लगाएको छ, ल मानौँ सानो पिस्टनमा लगाइएको बल, सानो पिस्टनमा लगाइएको बल F1 भन्छु है मैले त्यसलाई। F1मा 10 न्युटन बल लगाइएको भनिएको छ प्रश्नमा भने यहाँ जम्मा 10 न्युटन बल प्रयोग गर्दा यहाँ यसरी यसलाई दबाउँदा यताबाट के हुन्छ, यो माथि उचालिन्छ। कति यसले चाहिँ लोड उचाल्न सक्छ, हाम्रो क्वेसन त्यही हो, कति लोड उचाल्न सक्छ। मानौ ठुलो पिस्टनमा कति बल त्यसले लगाउन सक्छ भन्दा हामीलाई सोधिएको यही हो, F2 बराबर वाट। हाम्रो प्रश्न यो छ भाइ बहिनीहरू। र मैले अघि नै सूत्र पनि देखाइसकेको छु। त्यो सूत्रलाई प्रयोग गरेर हामीले यतापट्टि मैले लेख्न चाहन्छु सूत्र अनुसार है, अकर्डिङ टु फर्मुला। सूत्र अनुसार हामीसँग सूत्र के छ? F1का मुनि F2 बराबर A1का मुनि A2। अब फटाफट मान राख्ने हो भाइ बहिनीहरू। F1को ठाउँमा कति राख्छौँ त भन्दाखेरिमा 10 न्युटन, 10। F2 छैन, त्यही मागेको हो। A1का ठाउँमा के छ भन्दाखेरिमा यहाँनिर 100 र A2का ठाउँमा 10,000 है त। अब यसलाई हामीले क्रस मल्टिप्लाई गरौँ, क्रस मल्टिप्लाई गरौँ। 10 यसले यता मल्टिप्लाई, यसले यता मल्टिप्लाई, क्रस भनेको 10 इन्टु 10,000 र 100 इन्टु F2 है त। 10 र 10,000 गुणन गर्दाखेरिमा कति भयो? 1 लाख भयो, पाँचवटा जिरो भयो। र यसले यता ल्याएर डिभाइड गर्दा, यो 100ले डिभाइड गर्दा कति आउँछ भाइ बहिनीहरू? दुईवटा जिरो क्यान्सल भयो, 1000 आयो, 1000 F2। Finally हाम्रो एन्सर आयो कति त भन्दा यो सानो पिस्टनमा 10 न्युटन बल लगाउँदा ठुलो पिस्टनमा यसले कति लोड उचाल्न सक्दो रहेछ? 1000 न्युटन। भाइ बहिनीहरूले यहाँ एक वाक्य थप्न पनि सक्छौ। त्यसैले ठुलो पिस्टनमा 1000 न्युटन लोड उठाउन सकिन्छ भनेर यो हाम्रो उत्तर थियो भाइ बहिनीहरू। राम्रोसँग बुझ्न पनि सक्छौ। फेरि मैले यसलाई रिपिट गरिदिन्छु एकचोटि। यो मैले अहिले गरिरहेको इङ्ग्लिस मिडियमको लागि 31 पेजको D1 र त्यही मेथडलाई मिल्ने गरी नेपाली मिडियमको मैले आज हल गरेको छु 33 पेजको ङको 1। र दिएको प्रश्न अनुसार के छ त भन्दा सानो र ठुलो पिस्टनको क्रमशः त्यहाँ एरिया आधारको क्षेत्रफल 100 सेन्टिमिटर स्क्वायर र 1 वर्ग मिटर छ है। यो एम स्क्वायरलाई केमा चेन्ज गर्नु पर्यो? सेन्टिमिटर स्क्वायरमा। र सानो पिस्टनमा F1 10 newton बल लगाएको छ। ठुलो पिस्टनमा कति लोड उठाउन सक्छ, ठुलो पिस्टनमा कति बल उत्पन्न हुन्छ भन्न खोजेको F2 what. र सूत्र अनुसार यहाँ भाइ बहिनीहरूले हेर्न सक्छौ, यहाँनिर F1 upon F2 equal to A1 by A2। र भ्यालु पुट गरेको F1को ठाउँमा 10, F2 छैन, F2 नै लेख्न पर्यो। A1को ठाउँमा 100, A2को ठाउँमा 10,000 र यसलाई क्रस मल्टिप्लाई गरेको, यो यता आएर मल्टिप्लाई गर्यो, यो यता गएर मल्टिप्लाई गर्यो र फेरि यो 100 यता आएर डिभाइड गर्दा 1000 आयो। र यो बल एफ भनेको फोर्स हो, F2 second force कति हो त भन्दा न्युटनमा लेख्नुपर्छ, 1000 न्युटन। यसरी भाइ बहिनीहरू यो सजिलोसँग हामीले हाइड्रोलिक प्रेससँग सम्बन्धित गणितीय हिसाबहरू गर्न सकिन्छ। र अब हाम्रो अर्को प्रश्न त्यहाँनिर है, त्यहाँ हामीले हेर्न सक्छौँ कि इङ्ग्लिस मिडियमको 2 नम्बरमा हेऱ्यौँ भने, नेपाली मिडियमको 3 नम्बरको क्वेसन हेऱ्यौँ भने त्यहाँ चाहिँ सानो त्यहाँ तिनवटा पिस्टन खालको छ र तिनवटा पिस्टन खालकोलाई सूत्र अघि नै मैले लेखिदिइसकेको छु, F1 by A1 बराबर F2 by A2 बराबर F3 by A3 प्रयोग गरेर फेरि त्यसको लागि गर्न सकिन्छ र त्यसको लागि अर्को भिडियो जरुरत छैन भन्ने मलाई लागेको छ। विद्यार्थी भाइ बहिनीहरू, मेरो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद र मेरो युट्युब च्यानललाई माया गरिदिनु होला। र मेरो यो प्रेसरको फर्स्ट पार्ट हो भने सेकेन्ड पार्ट लिएर छिट्टै नै आउनेछु। धन्यवाद।
अच्छा चलता हूँ, दुआओं में याद रखना।